नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। गान्तोकका एकजना व्यवसायीले 2019 को उपलक्ष्यमा एउटा आम मानिसहरूको निम्ति एउटा उपहार लिएर आउनु भएको छ र त्यो उपहार के रहेको छ हामी उहाँबाट जान्नेछौँ। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। विशेष गरी तपाईँले एउटा नयाँ सोच म 2019 नयाँ सालको अवसरमा पब्लिकलाई दिने भन्नुहुँदैछ, के उपहार दिन चाहनुहुन्छ?
म चाहिँ के दिने भन्दाखेरि मेरो रुम छ होटलमा हो।
हजुर
मैले होटल सुरु गरेको चाहिँ 1995देखि हो, 23-24 वर्ष भइसक्यो।
हजुर
र अन्त अहिले चाहिँ अन्त एउटा रुम चाहिँ जो गरिब दुखी बिमारीहरू आउँछ एसटिएनएम हस्पिटलमा हो, अन्त सिजनको टाइममा उनीहरूलाई एकदम साह्रो पर्छ, रुम पाउँदैन, फेरि महँगो पनि पर्छ हो।
हजुर।
अन्त पहिलेदेखि नै पनि म यहाँ राख्दै नै छु, मतलब मिनिमम रेटमा राख्दैछु यिनीहरूलाई। र अब चाहिँ एउटा रुम चाहिँ मेरोमा म चाहिँ उनीहरूलाई फ्री अफ कस्टमा दिनु पऱ्यो भन्दा, तर उनीहरूले चाहिँ अलिकति अब हस्पिटल आएको, हस्पिटल एडमिट भएको अलिकति कागजहरू चाहिँ त्यहाँ आइडेन्टिफाईको लागि हामीलाई कागजहरू चाहिँ देखाउनुपर्छ अब।
यस्तो धेरै कलहरू पनि आउँछ नि है, कतिजनाले सकेर पनि अब यो जुन फेसिलिटी तपाईँले दिइरहनु भएको छ उहाँहरू कसैले आएर यसलाई मिसयुज गर्न सम्भावना यसमा देखिन्छ।
हजुर,
कस्तो प्रकारले यसलाई चेक गर्नुहुने र कसरी जेन्युनलाई तपाईँको यो सर्भिस जुन छ जेन्युन मान्छेलाई कसरी पुर्याउने कुनै सोच्नु भएको छ?
त्यसको लागि त अहिले केही पनि सोचेको छुइनँ। अब गर्दै जाँदा चाहिँ त्यो अगाडि कस्तो कस्तो राम्रो नराम्रो कस्तो कस्तो समस्याहरू आउँछ त्यसलाई समाधान गर्दै जाउँ न। अहिले त मैले त्यस्तो केही सोचेको छुइनँ। म चाहिँ अहिले जो बिमारी हुन्छ, गरिब दुखी हुन्छ, अब उनीहरूलाई चाहिँ दिने भन्ने कुरा गरेको छु मैले चाहिँ है।
हजुर
भोलिदेखि चाहिँ भयो भने यो चाहिँ रुम मतलब एउटा रुम चाहिँ म टोटल्ली खाली राख्छु।
हजुर,
त्यसमा जो मान्छे बसेको छ फेरि अर्को बिमारी आयो भने चाहिँ अब उसलाई दिनु सकिँदैन है। र पनि मेरोमा एनोदर रुम खाली छ भने चाहिँ उनीहरू मतलब मिनिमम कस्टमा चाहिँ दिनु सक्छ, त्यसमा चाहिँ पे गर्नुपर्छ उनीहरूले अरू रुम चाहिँ अब हो।
अलिकति पे गर्नु पर्ने है।
तर एउटा रुम पार्टिकुलर एउटा रुम चाहिँ फ्री अफ कस्टमा नै राखिदिन्छु म।
विशेष गरी हस्पिटलमा है धेरै यस्तो रुङ्ने मान्छेहरू आउँछन् या बिमारीहरू आउँछन्, कस्तो प्रकारकोलाई चाहिँ तपाईँ दिने यो रुम भन्नु सोच्नुहुँदैछ?
त्यस्तो त केही सोचेको छुइनँ, मतलब बिमारी कुनै पनि बिमारी अब हो एकदम असहायहरू छ भने पनि ठिकै छ।
हजुर
अब कोही अब जस्तो कि देखाउन आएको हुन्छ, गरिब दुखी हुन्छ, अब डक्टरहरू रेफर गरिदिएको हुन्छ बस्तीबाट, उनीहरूलाई पनि अब ठिकै छ। अब त्यसको लागि कोही पनि बिमारी हुनु पऱ्यो। अब यस्तो खालको बिमारी भन्ने चाहिँ अब सोचेको छैन, त्यो एक्सपिरियन्स हामीले गरेको छौँ न, त्यसले गर्दा त्यो खालको चाहिँ हामीले सोचेको छौँ न।
हजुर,
अब आउने दिनहरूमा हेर्दै जाउँ।
विशेष गरी टाढाबाट आउनेलाई जसलाई बस्नुपर्ने हुन्छ।
हजुर, टाढोबाट आउनेलाई, हजुर टाढोबाट आउनेलाई चाहिँ मैले दिने विचार गरेको अब आफ्नो मतलब एउटा सेवाको भावनाले हो, गरिब दुखीलाई अलिकति फाइदा होस् भनेर।
कहिलेदेखि तपाईँ यो सेवा कहिलेदेखि सुरु गर्नुहुने?
यो चाहिँ म भोलिदेखि 1 जनवरी 2019देखि चाहिँ सुरु गरौँ भन्दैछु।
Thank you so much, तपाईँको यो कार्यलाई निरन्तर अघि बढाउनु होला।
Thank you.
तपाईँले अहिले सुन्नुहुँदै थियो है, विशेष गरी नयाँ सालको उपलक्ष्यमा एउटा नयाँ कार्य एकजना व्यावसायिक पर्सनबाट सुरु भइरहेको छ र यसलाई कसैले पनि मिसयुज नगरी जो जेन्युन छ उहाँहरूले यसको प्रयोग गरिदिनु हुने सिक्किम क्रोनिकल पनि अनुरोध गर्दछ। This is Kavita Sharma reporting for Sikkim Chronicle.